त्यसै गरी this book is new भन्दा यहाँ दिस पनि एडजेक्टिभ, न्यू एडजेक्टिभ भयो। Okay, this adjective, new also adjective.
New also adjective.
अब हामीले एडजेक्टिभको प्रकारहरूमा काइन्ड्स अफ एडजेक्टिभ्स भनेर राखेका छौँ। अब काइन्ड्स अफ एडजेक्टिभ्स अन्तर्गत एडजेक्टिभको प्रकारहरूमा ओके, सुरुमा हामीले यो एडजेक्टिभ अफ क्वालिटी भन्छौँ। एडजेक्टिभ अफ क्वालिटी कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सरलाई एडजेक्टिभ अफ क्वालिटी भनिन्छ, होइन?
क्वालिटी।
एडजेक्टिभ अफ क्वालिटी गुणवाचक विशेषण भन्छौँ हामी जसलाई। कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर भयो भने त्यो एडजेक्टिभ अफ क्वालिटी। कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर। जस्तो he is good, उहाँ असल हुनुहुन्छ। Don't talk bad, खराब कुरा नगर। It's cold in the winter, हिउँदमा चिसो हुन्छ। It's hot in the summer, गर्मीयाममा तातो हुन्छ। She is a beautiful lady, उनी सुन्दर महिला हुनुहुन्छ उहाँ। He is handsome boy, ऊ एउटा सुन्दर केटो हो। They are fat, तिनीहरू मोटा छन्। We are thin, हामी पातला छौँ। यस्ता वर्डहरूलाई हामीले adjective of क्वालिटी भन्छौँ।
Adjective of quality भनिन्छ।
जस्तो हामीले अब जस्तो when we talk about adjective, जब हामीले एडजेक्टिभको बारेमा कुरा गर्छौँ, first of all there is adjective of what? Adjective of quality. ल, जस्तो हामीले एडजेक्टिभ्स ADJECTIVES adjectives भन्ने च्याप्टर, यो पार्ट्स अफ स्पिचको थर्ड च्याप्टर भन्छौँ यसलाई हामी एडजेक्टिभ्स। एडजेक्टिभ्स। ओके, अब यो एडजेक्टिभ भन्ने बित्तिकै हामी नेपालीमा के भन्छौँ यसलाई? विशेषण भन्छौँ, हो, विशेषण भन्छौँ। यसले कुनै पनि नाउनको विशेषता जनाउनु
विशेषता जनाउने काम गर्छ।
यो प्रयोग गरिन्छ। नाउनको विशेषता जनाउनको लागि यो एडजेक्टिभ युज भइरहेको हुन्छ। सामान्यतया यसलाई हामीले नाउनको अगाडि वा सेन्टेन्सको अन्त्यमा, यस्तो वर्ड जो नाउन अघि प्रयोग हुन सक्छ, नाउन अघि प्रयोग हुन सक्छ वा कहाँ हुन सक्छ?
सेन्टेन्सको अन्त्यमा। सेन्टेन्सको पछाडि, अन्त्यमा।
सेन्टेन्सको पछाडि, सेन्टेन्सको अन्त्यमा। अझै के भन्न सक्छौँ हामीले यसलाई? विभव पछि। नाउन अघि एडजेक्टिभ प्रयोग हुन्छ, सेन्टेन्सको अन्त्यमा एडजेक्टिभ प्रयोग हुन सक्छ, एडिजे भनेको एडजेक्टिभ। विभव पछि के हुन सक्छ? एडजेक्टिभ प्रयोग हुन सक्छ, विभव पछि प्रयोग हुन्छ। जस्तो हामी कहिलेकाहीँ एडजेक्टिभ हो कि भब हो छुट्याउन हामीलाई गाह्रो भइरहेको हुन्छ। Whether it's adjective or verb, यो छुट्याउन गाह्रो भइरहेको हुन्छ। अर्थात् नाउन अघि एडजेक्टिभ, सेन्टेन्सको अन्त्यमा एडजेक्टिभ, भब विभव पछि एडजेक्टिभ प्रयोग हुन्छ। र एडजेक्टिभले कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर, कस्तो भन्ने प्रश्नको one word answer के भइदिन्छ? एडजेक्टिभ भइदिन्छ। कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर एडजेक्टिभ भइदिन्छ, हैन? कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर एडजेक्टिभ हुने गर्दछ। कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ।
एडजेक्टिभ।
पहिले हामीले एडजेक्टिभ बारेमा यो रहस्य हामीले थाहा पाउनु पर्यो। नाउन अघि प्रयोग हुन सक्छ एडजेक्टिभ, सेन्टेन्सको अन्त्यमा एडजेक्टिभ हुन सक्छ, विभव पछि एडजेक्टिभ, कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर एडजेक्टिभ। त्यस्तो वर्डलाई हामी एडजेक्टिभ भन्छौँ। ल, अब सुरुमा हामीले के भन्यौँ? के भनेको थियौँ? नाउन अघि एडजेक्टिभ, नाउन अगाडि आउने वर्ड सामान्यतया एडजेक्टिभ
अगाडि
एडजेक्टिभ हुन्छ।
एडजेक्टिभको प्रयोग गरिन्छ नाउन अगाडि।
हो। जस्तो ऊ एउटा अग्लो ऊ एउटा अग्लो केटा, ऊ एउटा अग्लो केटो
असल केटा हो।
He is a tall boy.
ऊ एउटा अग्लो केटो हो।
हो, he is tall.
ऊ एउटा अग्लो केटो हो भन्दा हामीले के भन्छौँ? ऊ भन्दा Is a tall boy.
He is a tall boy.
He is a tall boy.
Tall.
अब यो बोय भनेको त नाउन भयो, होइन? यो नाउन भन्दा अगाडि आयो नि।
अगाडि टल।
नाउन भन्दा अगाडि टल आयो, त्यस कारणले tall is adjective here. He is a tall boy. ऊ एउटा अग्लो केटा हो भन्दा he is a
कस्तो केटा हो भन्दाखेरि अग्लो केटा भनेपछि त्यो आन्सरमा पनि त टल आयो नि त, त्यही भएर।
अग्लो केटा हो हजुर, he is a tall boy. ऊ एउटा अग्लो केटो हो।
केटा हो।
त्यसै गरेर she is an ugly girl. She is an UGLY ugly GIRL girl. She is an ugly. Ugly भनेको के हो? कुरूप हो नि।
कुरूप।
एडजेक्टिभ।
कुरूप।
कुरूप। कस्तो? कुरूप।
कुरूप।
यो नाउनको अगाडि, गर्लको अगाडि अग्लीको प्रयोग भयो। She is an ugly girl. Okay, she is an ugly girl. उनी एउटा कुरूप महिला हुन्। यसरी कहाँनिर प्रयोग हुन सक्दो रहेछ यो एडजेक्टिभ?
नाउनको अगाडि।
नाउन अघि, नाउन अघि, नाउन अघि एडजेक्टिभ आउन सक्छ। पहिलो रुल यो हो, नाउन अघि एडजेक्टिभ आउन सक्छ।
दोस्रो रुल हेरौँ सर, नाउन के अरे सेन्टेन्सको लास्टमा।
अब हामीले दोस्रोमा के भन्यौँ?
सेन्टेन्सको लास्टमा।
सेन्टेन्सको अन्त्यमा, सेन्टेन्सको अन्त्यमा एडजेक्टिभ भन्यौँ। ल, अब सेन्टेन्सको अन्त्यमा पनि यहाँ कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सरको रूपमा यो प्रयोग भइरहेको हुन्छ। जस्तो ऊ मोटो छ भन्नु पर्यो भने के भन्ने? He is
He is a fat.
Fat. He is fat, होइन? अब सेन्टेन्सको अन्त्यमा आउँदा सामान्यतया विभव पछि यो प्रयोग हुन्छ। विभव पछि, जस्तो उनी रिसाएकी छिन् भन्दा she is angry.
Angry.
He is
उनी रिसाएकी छिन्। त्यसरी उनी रिसाएकी थिइन् भन्दा she had been angry.
He was. He had been.
अथवा she was angry. She was angry. अब अर्थ झट्टै हेर्दाखेरि एङ्ग्री भनेको रिसाएको, वाज भनेको थिइन्। अब
यो सबै विभव पछि भयो होइन सर?
विभव पछि भयो।
अनि सेन्टेन्सको अन्त्यमा भनेपछि पनि यही नै हो सर?
हो, सेन्टेन्सको अन्त्यमा भन्दा पनि यही हो, विभव पछि। जस्तो होइन, सधैँ विभव पछि भनेको छुट्टै हो। जस्तो सेन्टेन्सको अन्त्यमा त हामी जस्तो सी लुक्स ह्याप्पी पनि त हुन्छ नि, होइन र? होइन, उनी खुसी देखिन्छन् भन्दा पनि त्यहाँ लुक्सको पछाडि पनि आउन सक्छ। लुक्स त विभव होइन।
ए।
यस्तो पनि हुनसक्छ। सी लुक्स ह्याप्पी, उनी खुसी देखिन्छन् भन्नु पऱ्यो भने सी लुक्स ह्याप्पी हुन्छ नि। अर्थात् सेन्टेन्सको अन्त्यमा आउँछ। जस्तो सी लुक्स स्याड, उनी दुखी देखिन्छन् भन्दा she looks sad. She looks sad.
That.
पनि सेन्टेन्सको अन्त्यमा आयो। She looks sad, उनी निराश देखिन्छन्। यसरी सेन्टेन्सको अन्त्यमा प्रयोग गर्न सकिन्छ। जस्तो haven't she been happy, haven't she been happy, के उनी खुसी भएकी छैनन्?
Happy.
यस्तो अवस्थामा haven't, sorry, hasn't she been happy, यहाँ सी रहेछ। Haven't you been happy हुन्छ। यु छ भने हामीले ह्याभ गर्नु पर्यो, सीसँग हामीले ह्याभ गर्नु पर्यो। ह्याजन्ट सी बिन ह्याप्पी, के उनी खुसी भएकी छैनन्?
छैनन्।
यस्तो अवस्थामा सेन्टेन्सको अन्त्यमा प्रयोग हुन्छ। अथवा कहिलेकाहीँ बिकमसँग हुनसक्छ। जस्तो सी लुक्स स्याड, जस्तो he becomes happy, ऊ खुसी हुन्छ। He becomes happy.
Hadn't she been happy हुन सक्ने भएन पास्टमा?
अनि जस्तो she got Haven't she been happy, she got angry, होइन?
Hadn't she been happy.
जस्तो he became happy, ऊ खुसी भयो।
He became happy, ऊ खुसी भयो। She got angry, उनी रिसाइन्। जस्तो बिकेम र बिकम र गट पछि पनि बिकम वा गेट भनौँ न, अब यसको विभिन्न रूपमा जान सक्छ। यसको पछाडि पनि एडजेक्टिभको प्रयोग हुन्छ। बिकम, गेट।
बिकेमले सम्भावितै देखाउँछ होइन सर?
हजुर, अनि बिकम भनेको त हुनु, गेट बिकमको अर्थ हुनु भन्ने लाग्यो।
हुनु।
जस्तो ह्याप्पी खुसी हुनु भन्दा बिकम, रिसाउनु भन्दा गेट।
खुसी हुने।
जस्तो he became happy भनेको ऊ खुसी भयो, she became happy, उनी खुसी भइन्। He got angry, she got angry भन्दा यहाँ गेटले काम गर्यो।
She got angry.
के भयो? सी गेट एङ्ग्री अथवा सी गट एङ्ग्री। यसरी सेन्टेन्सको अन्त्यमा यस्तो अवस्थामा यो प्रयोग भइरहेको हुन्छ। अर्को हामीले के भनेको थियौँ? सेन्टेन्सको अन्त्यमा प्रयोग भयो।
बी भर्ब पछि भन्नुभएको थियो सर, त्यही हो क्या? तिनटै त हो।
थ्रीमा हजुर, बी भर्ब पछि यसको प्रयोग हुन्छ। बी भर्ब पछि एडजेक्टिभ। तर हामीले बी भर्ब पछि एडजेक्टिभको प्रयोग गरिन्छ। अब हामीले बी भर्ब पछि एडजेक्टिभको प्रयोग गरिन्छ भन्नुको मतलब हामीले जहिले पनि बी भर्ब पछि भी वानको प्रयोग हुँदैन। जस्तो राम is it यस्तो हुँदैन, राम is eating भन्नुपर्छ बी भर्ब पछि। त्यसो गरेर रामलाई पठाइन्छ भन्दा Ram is sent, is am are पछि भी थ्रीको प्रयोग हुनसक्छ होइन। जस्तो राम is eating, रामले खाइरहेको छ, Ram is eating rice भन्यो भने यसरी इजको पछाडि भर्ब फोरको प्रयोग हुन्छ। Ram is sent to school भन्यो भने पेसिभ भोइसमा is पछि भी थ्री प्रयोग हुन सक्छ।
Is am are पछि भर्ब थ्रीको प्रयोग हुन्छ होइन सर?
हजुर, पेसिभमा।
ए।
पेसिभमा हुन्छ।
पेसिभमा मात्रै।
पेसिभमा हजुर, is am are पछि भी थ्री प्रयोग हुन्छ। जस्तो राम is sent भनेको रामलाई पठाइन्छ, Ram is sent to school यस्तो हुनसक्छ। तर राम is angry भन्यो भने, राम is angry भन्यो भने यो त भर्ब होइन, यो भर्ब फोर पनि होइन, भी थ्री पनि होइन भने त्यो के हुन्छ त भन्दा त्यो एडजेक्टिभ हुन्छ। अब
एडजेक्टिभ हुन्छ। एङ्ग्री।
यदि खासमा is am are was were be being been पछि आउने भनेको, बी भर्ब पछि आउने भनेको is am are was were be being been पछि आउने भनेको या त भर्ब थ्री हो या त भर्ब फोर हो। Is am are was were be being been पछि अरू भर्ब सामान्यतया आउँदैन। Is am are was were be being been पछि आउने भनेको या त भर्ब फोर हो
या त
या भर्ब थ्री हो। अन्यथा यदि भर्ब फोर पनि होइन, भर्ब थ्री पनि
एडजेक्टिभ।
एडजेक्टिभ हो।
हो। त्यसरी हामीले बी भर्ब भन्ने बित्तिकै is, am, are, was, were, be, be being, been यिनीहरू पछि दुईटा मात्रै भर्ब आउँछ। यिनीहरू पछि दुईटा मात्रै भर्ब भन्नुको मतलब बी बिङ बिन पछि या त भी फोर आउँछ या भी थ्री आउँछ। यदि भी फोर पनि होइन, त्यो भी थ्री पनि होइन भने के हो त त्यो? एडजेक्टिभ।
एडजेक्टिभ हो।
यसरी बुझ्नु, एडजेक्टिभ हो भनेर बुझ्नुपर्छ। त्यस कारणले बी भर्ब पछि एडजेक्टिभ आउँछ भन्नुको अर्थ यो हो। बी भर्ब पछि भी फोर आउँछ या भी थ्री आउँछ, भी फोर पनि होइन भी थ्री पनि होइन भने त्यस्तो अवस्थामा यो हो एडजेक्टिभ। अब यदि निर्जीव वस्तु छ भने झट्ट हेर्दाखेरि कहिलेकाहीँ त्यो भी फोर र भी थ्री जस्ता देखिने वर्डहरू पनि कहिलेकाहीँ एडजेक्टिभ हुन्छ। कहिलेकाहीँ झट्ट हेर्दा भी फोर र भी थ्री जस्ता देखिने वर्डहरू पनि एडजेक्टिभ हुन्छ। जस्तो निर्जीव वस्तु छ भने आइएनजी लागेको हुन्छ। This book is interesting, INTRES INTRES TING interesting. This book is interesting to read. यहाँनिर यो इन्ट्रेस्टिङ पनि के भइरहेको हुन्छ? एडजेक्टिभ भइरहेको।
Adjective.
This book is interesting to read, यो किताब पढ्नको लागि के छ? रोचक छ, इन्ट्रेस्टिङ छ। यसरी हामीले इनएनिमेट अर्थात् निर्जीव वस्तुबाट सेन्टेन्स बनाउनु पर्यो भने, this बुकबाट सेन्टेन्स बनाउनु पर्यो भने इन्ट्रेस्टिङ एडजेक्टिभ हुन्छ। This book is interesting to read. तर यहाँ त this book भनेको त यो व्यक्ति हो त यो?
होइन, निर्जीव वस्तु भयो।
निर्जीव वस्तु भयो। अर्थात् यो सब्जेक्ट नभएर के हो त? This book भनेको त अब्जेक्ट हो, एउटा वस्तु हो।
अब्जेक्ट हो।
होइन, This book is interesting to read, यो सब्जेक्टको स्थानमा आयो, तर पनि यो व्यक्ति त भएन यो। यसलाई हामीले व्यक्ति भन्छौँ त भन्छ। तर यदि व्यक्ति नभएर, एजेन्ट नभएर यो त अब्जेक्ट भयो। तर हामीले यदि एजेन्ट राख्छौँ भने अब इन्ट्रेस्टिङ हुन्छ त? हुँदैन। एजेन्ट भन्नाले यहाँ आई राखौँ न ल, आई भनेको एजेन्ट हुन्छ। I'm राख्यौँ भने फेरि त्यो बी भर्ब पछि आउने, अब त्यहाँ इन्ट्रेस्टिङ आउँछ कि आउँदैन? आउँदैन। I'm interested हुन्छ, I'm interested हुन्छ, I'm interesting हुँदैन adjective. I am interested to read this book. I am यदि व्यक्ति आउने बित्तिकै अब INTRESTED, I am interested, म इन्ट्रेस्टेड छु, टु रिड this book, यो किताब पढ्नलाई म इन्ट्रेस्टेड छु भन्यो भने कस्तो इन्ट्रेस्टेड, रुचि लिएको भन्दा यो पनि एडजेक्टिभ हुन्छ। This book is interesting to read, यो किताब पढ्नलाई एकदम रोचक छ भन्दा इन्ट्रेस्टिङ यदि वस्तु छ, अब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्यो इन्ट्रेस्टिङ, सब्जेक्ट अर्थात् हामीले कर्ताबाट सेन्टेन्स बनाउनु पर्यो भने इन्ट्रेस्टेड एडजेक्टिभ हुन्छ। अब झट्टै हेर्दा हामीलाई के लाग्न सक्छ, वाउ यो त V3 हो, कहाँदेखि यो एडजेक्टिभ भयो जस्तो लाग्छ कहिलेकाहीँ समटाइम्स, होइन? Is am are पछि V3 पनि हुन्छ भनिरहेछ, V4 पनि हुन्छ भनिरहेछ, अझै फेरि इडी लाग्दा पनि एडजेक्टिभ भइरहेछ, यो के हो खेल, होइन? अब इन्ट्रेस्टिङ V3 मात्रै भए त हुन्थ्यो, इन्ट्रेस्टिङ पनि एडजेक्टिभ भइरहेछ। हो, कहिलेकाहीँ हामीलाई यिनीहरूले झुक्क्याउँछ, whether it's adjective or not. यसलाई एडजेक्टिभ भन्ने कि नभन्ने, किनभने हामीले जब when we talk about parts of speech, whole English is within parts of speech. Above 1 million words are in English language, 10 लाखभन्दा बढी वर्ड्स इङ्ग्लिस ल्याङ्ग्वेजमा छ र ती 10 लाख इङ्ग्लिस वर्ड्सलाई मात्र ओन्ली 8वटा पार्ट्स अफ स्पिचमा राखेको छ। सबै इङ्ग्लिस वर्ड, 10 लाखभन्दा बढी इङ्ग्लिस वर्ड यो भित्र अट्छ भने noun, pronoun, adjective, noun, pronoun, adjective, verb, यो चारवटा भनेको त मेजर वर्ड क्लासेस भन्छ ग्रामरमा। Major word classes, noun, pronoun, adjective, भर्बलाई deeply अध्ययन गऱ्यो भने, यसको गहिराइमा गयो भने त कता कता हराइने सम्भावना पनि हुन्छ। यस्तो खालको छ कि हो। अर्थात् अब हामीले कहिलेकाहीँ एडजेक्टिभको बारेमा, अब एडजेक्टिभको प्रकारहरू त छँदैछ, कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर पनि एडजेक्टिभ भयो, is am are, was were, be being been पछि V4, V3 अथवा एडजेक्टिभ पनि हुनसक्छ भन्यो। तर कहिलेकाहीँ यो जिरन्डको रूपमा पनि एडजेक्टिभ आइरहेको हुन्छ। यो त बी भर्ब पछि एडजेक्टिभ भयो। जस्तो हामीले कहिलेकाहीँ भन्छ जिरन्डको रूपमा उडिरहेका हवाईजहाजहरू खतरनाक हुन्छन्, Flying planes are dangerous, DANGEROUS, dangerous भनियो भने अब डेन्जरस त एडजेक्टिभ भइहाल्यो यसमा त, किनभने आर पछि आयो नि त होइन, सेन्टेन्सको अन्त्यमा आयो। त्यो भर्ब फोर पनि होइन, भर्ब थ्री पनि होइन, एडजेक्टिभ भयो।
होइन।
अब यो के हो त? What is this? यसलाई भर्ब भन्ने कि यसलाई जिरन्ड भन्ने कि एडजेक्टिभ भन्ने?
एडजेक्टिभ।
अब यसलाई हामीले झट्ट हेर्दाखेरि यो फ्लाइङ प्लेन्स,
पनि बी भर्बको पछाडि आयो नि त।
हो, जस्तो फ्लाइङ प्लेन्स भनेको यो एउटा सब्जेक्टको रूपमा प्रयोग भइरहेको छ, यो सब्जेक्ट हो, यो सेन्टेन्सको सब्जेक्ट हो यहाँ। Flying planes are dangerous, are main verb छ, that dangerous is adjective there. यस्तो अवस्थामा पनि यो फ्लाइङ पनि, फ्लाइङले पनि यहाँ एडजेक्टिभको रूपमा काम गरिरहेछ। हुन त यो जिरन्ड हो, अर्कोतिर झट्ट एफएलवाई फ्लाईको भर्ब फोर पनि हो, भर्ब पनि हो, तर यहाँ भर्ब हुनुको लागि त के हुनु पर्यो? भर्ब हुनुको लागि त यो फ्लाइङ is am are पछि आउनु पर्यो, होइन?
Is.
जस्तो एन एरोप्लेन is flying भन्यो भने an aeroplane Is flying. यस्तो अवस्थामा यसले यहाँ क्रियाको रूपमा काम गरिरहेको छ, यो भर्ब भयो। यहाँनिर
नर्मली अहिले नाउनभन्दा अगाडि युज भयो।
नाउनभन्दा अगाडि युज हुने बित्तिकै यो स्वतः के भयो त? एडजेक्टिभ।
एडजेक्टिभ।
ओके, जस्तो अब जिरन्ड त कस्तो अवस्थामा हुने हो त भन्दा the planes flying in the sky are dangerous, यस्तो अवस्थामा यो जिरन्ड हुन्छ। The planes, यहाँ द लाग्यो है, the planes flying in the sky, flying in the sky are what?
Dangerous.
Dangerous भन्यो भने अब यस्तो अवस्थामा यसलाई चाहिँ जिरन्ड भन्नु पर्यो। The planes flying in the sky, the planes भनेको ती प्लेनहरू, फ्लाइङ भनेको उडिरहेका, in the sky are dangerous.
Sir यो जुन जिरन्ड छ नि सर, यो यसको नेपाली मिनिङ खास के हो सर, स्पेसल्ली तोकेर भन्दा?
नेपालीमा त यो खास नेपालीमा विशेषणमै राखेको छ सर यसलाई। जस्तो उडिरहेका हवाईजहाजहरू खतरनाक हुन्छन्, ती हवाईजहाजहरू जो यो त क्रियामै पर्यो, क्रिया या विशेषण, क्रियाकै विशेषता जनाउन आयो भने क्रिया विशेषण हुन्छ, क्रिया या विशेषण। अब जिरन्ड ठ्याक्कै नेपालीमा छैन। हामीले टु इन्फिनिटिभ र जिरन्ड भन्दा इङ्ग्लिसमा चाहिँ अलग च्याप्टरको रूपमा यसलाई राखेको छ, किनभने यो शुद्ध प्योर भर्ब पनि होइन यो। अनि यहाँनिर पनि फ्लाइङ प्लेन्स are dangerous भन्यो भने यो फ्लाइङ एडजेक्टिभ भयो। The planes flying in the sky are dangerous भन्दा यो फ्लाइङ चाहिँ यसले जिरन्डको रूपमा काम गर्यो भन्दा यसलाई जिरन्डको रूपमा स्वीकारेको छ यसलाई, र यसलाई भर्ब भनेर स्वीकारेको छैन, यसलाई भर्ब पनि भनेर स्वीकारिएको छैन, एडजेक्टिभ पनि स्वीकारिँदैन यसलाई, यसलाई जिरन्ड नै भन्नु पर्यो हामीले।
यो जिरन्ड पढ्न लागेको धेरै भयो, खास यसो नेपाली अर्थ चाहिँ बुझिएन अलिकति।
हो, जिरन्डको ठ्याक्कै नेपाली अर्थ छैन, जस्तो आर्टिकल, जिरन्ड, केही टेक्निकल वर्डहरू, आर्टिकलको पनि ठ्याक्कै एन the भनेर त भयो, अब आर्टिकलको ठ्याक्कै नेपाली छैन। अब ट्याग क्वेसनको पुछ्ने प्रश्न भन्छ, टेन्सको काल भइहाल्यो, भोइस वाच्य, केही टेक्निकल टर्म्सहरूको छैन। ओके, यो भयो। अब हामीले अर्को के भनेको थियौँ हामीले थर्डमा, विभव पछि आउँछ यो सेन्टेन्सको यो के हुन्छ अन्त्यमा।
सेन्टेन्सको अन्त्यमा भयो।
अब मोटामोटी अब एडजेक्टिभ यो नै हो।
हजुर।
र अब अर्को एडजेक्टिभको प्रकारमा हामीले जुन एडजेक्टिभ अफ क्वालिटी र एडजेक्टिभ अफ क्वान्टिटी भन्ने गर्छौँ, एडजेक्टिभ अफ नम्बर यो फरक फरक छ। जस्तो एडजेक्टिभ अफ क्वालिटीमा त समस्या भएन। एडजेक्टिभ अफ क्वालिटी भन्ने बित्तिकै हामीले एडजेक्टिभ अफ क्वालिटी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, कस्तो भन्ने क्वेसनको one word answer.
One word answer.
अब हामीले यहाँनिर धेरै वर्डहरू प्र्याक्टिस गर्छौँ। कस्तो भन्ने क्वेसनहरूको one word answer adjective of quality हुन्छ भने त्यस्ता वर्डहरू के के हुन सक्छन्? कस्तो भन्ने
टल हुन सक्यो, अग्ली हुन सक्यो।
टल, कस्तो, अग्लो, टल। अरू कस्तो, होचो,
होचो, सर्ट,
है। कस्तो, मोटो, फ्याट। कस्तो,
स्मल,
थिन,
पातलो, thin. She is very thin. कस्तो, बाक्लो,
चलाक, कस्तो,
क्लेभर,
स्मल,
क्लेभर।
क्लेभर,
कस्तो, क्लेभर। कस्तो,
लेजी पनि हुन्छ होला।
एक्सपेन्सिभ, महँगो।
महँगो।
कस्तो,
कति, कति धेरै।
होइन, कति यसमा आउँदैन।
ए।
कति आयो भने पछि क्वान्टिटी र नम्बरमा जान्छ त्यो।
क्वान्टिटी,
एडजेक्टिभ अफ क्वान्टिटी भन्ने छ। क्वालिटी भनेको कस्तो
ए ए ए ए अँ।
कस्तो भन्ने बित्तिकै टल,
लेजी पनि हुन्छ होला सर।
लेजी, होइन?
अग्ली।
होइन, कस्तो,
अग्ली।
अग्लो, टल आयो।
न्यारो,
न्यारो, यस, साँगुरो। कस्तो, वाइड।
वाइट।
कस्तो, डिप।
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 कस्तो? ह्याप्पी, खुसी भएको। कस्तो?
कस्तो?
एङ्ग्री।
डेन्जर।
एङ्ग्री।
Angry.
कस्तो? डियुएमबी डम। कस्तो? डिएफ डेफ। कस्तो? बिएलआइएनडी ब्लाइन्ड। कस्तो? हार्ड। ल, कसले हा भन्नुभएको छ? ल, हार्ड। कस्तो? सफ्ट। कस्तो?
सफ्ट।
स्मुथ, चिल्लो। कस्तो? रफ, खस्रो।
ब्युटिफुल।
ओके।
ब्युटिफुल पनि हुन्छ होला।
कस्तो? कति वर्ड छ कति? ल, Handsome.
Sharp.
ल, ह्यान्डसम। एडजेक्टिभ मात्रै जान्यो भने इङ्ग्लिस कति जानिन्छ कति, किनभने यसमा त is am are was were को पछाडि प्रयोग गर्ने हो यो। यस्ता वर्डहरू त सजिलो पनि छ, यहाँ भबको जस्तो टेन्सन पनि हुँदैन यसमा त।
फटा पनि हुन्छ होला सर।
भबमा त कहाँको भब वान, कहाँको भब टू, यहाँ त यो adjective one, adjective two, adjective three भन्ने पनि छैन यहाँ। V1, V2, V3, V4, V5 भयो जस्तो A1 A2 त छैन नि यहाँ। एडजेक्टिभलाई A1 A2 त भनिँदैन। त्यस कारणले यो एडजेक्टिभहरू हामीले सम्झिन अति आवश्यक छ। टिएलएल टल, अग्लो, सर्ट होचो, फ्याट मोटो, थिन पातलो, थिक बाक्लो, क्लेभर चलाक, एक्सपेन्सिभ, एक्सपेन्सिभ महँगो, चिप सस्तो, लेजी अल्छी, न्यारो साँघुरो, वाइड फराकिलो, deep, the river is deep, नदी गहिरो।
गहिरो।
I am happy, I have been happy.
खुसी खुसी।
एङ्ग्री रिसाएको, डम भनेको डम भनेको अलिकति कस्तो भन्ने?
रिसाएको।
बुद्धु।
बुद्धु। डेफ भनेको कान नसुन्ने, बहिरो। ब्लाइन्ड भनेको दृष्टिविहीन। हार्ड कठिन अथवा कडा साह्रो, सफ्ट नरम, स्मुथ भनेको
चिल्लो।
चिप्लो चिल्लो, रफ खस्रो, ह्यान्डसम, ह्यान्डसम भनेको
सुन्दर।
सुन्दर। त्यसै गरी अरू?
ब्युटिफुल।
ब्युटिफुल,
सुन्दरी।
बिएटिआइएफयुएल ब्युटिफुल। ब्युटिफुल भनेको
ब्युटिफुल, राम्री।
राम्री।
प्रिटी।
सुन्दर।
सुन्दरी।
Pretty.
Beautiful, yeah, pretty, pretty, beautiful, PRETY।
Cute.
उकालो उकालो ओह्रालो नि हुन्छ होला।
क्युट पनि हुँदैन?
हजुर?
क्युट।
उकालो ओह्रालो।
Cute baby.
Cute.
Fast. Pretty.
Cutie.
PRETY pretty, cute, fast.
Fast.
Slow, quick, होइन? क्युट, फास्ट, स्लो, क्विकहरू धेरै छ। ब्ल्याक, वाइट, होइन?
White. White.
Black, White, yellow, यस्ता रङहरू सबै पर्छ।
black.
येल्लो, क्युआइइटी क्वाइट भनेको शान्त, चुपचाप, हङ्ग्री भोकाएको।
Rise up.
होइन? अरू?
राइज अप, उकालो।
राइप पाकेको, आरएडब्लु र काँचो, बोइल।
टाइट थाक्नु पनि हुन्छ होला, टाइट।
टायर्ड थाकेको।
ए।
उकालो ओह्रालो पनि हुन्छ सर?
अँ, हुन्छ।
Rise up.
Rise up, slope.
Come down.
Slope, step, steep, steep भन्छ नि, ST.
Step.
Steep.
Step single E हुन्छ होला सर।
स्टेपी। उकालोलाई के भन्छ? उकालोलाई खास
उकालोलाई Rise up भन्छ sir.
Uphill.
Rise up.
Uphill.
Rise RISE up, त्यही हो।
Downhill.
The road is rise up.
रहेछ।
Rise up भबमा पर्छ कि जस्तो लाग्छ, त्यही भएर मलाई कन्फ्युज लागेको।
ए।
ठिकै छ। यसलाई उकालो ओह्रालो भनेको स्टिपी हुन्छ, एसटिइपिवाई, स्टिपी भनेको भिरालो। स्लिपरी, एसएलआई पिपिइआरवाई, स्लिपरी भनेको चिप्लो। राउन्ड गोलो, होइन?
हजुर।
डिप भनेको गहिरो, स्यालो भनेको
लङ, लङ लामो पनि हुन्छ नि।
लङ लामो।
एलएनजी।
डिप भनेको गहिरो, स्यालो भनेको छिपछिपे।
अब यस्ता धेरै वर्डहरू छन् जसले हामीले कस्तो भन्ने वर्डको वान वर्ड आन्सर आउने यस्ता वर्डहरू सबै एडजेक्टिभ भन्नुपर्छ, सबै वर्डहरू।
एडजेक्टिभ हुन्छ।
अब एडजेक्टिभ अफ यिनीहरू के भयो त? एडजेक्टिभ अफ क्वालिटी, अर्थात् यिनलाई हामी गुणवाचक विशेषण भन्छौँ।
गुणवाचक विशेषण।
कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सरलाई हामीले एडजेक्टिभ अफ क्वालिटी
क्वालिटी
भन्यौँ। अब एडजेक्टिभ अफ क्वान्टिटी।
कति आयो है यसमा चाहिँ अब? कस्तो आयो?
के होला यो एडजेक्टिभ अफ क्वान्टिटी भनेको?
मात्रा।
क्वालिटी भन्यो भने गुणवाचक विशेषण, क्वान्टिटी भन्यो भने परिमाणवाचक।
जनाउने। परिमाण।
ए।
अब यसमा कस्तो यो एडजेक्टिभ अफ क्वान्टिटी भन्ने छ एउटा। यो एडजेक्टिभ अफ क्वान्टिटी भनेको अनकाउन्टेबल नाउन अघि प्रयोग हुने वर्ड। अनकाउन्टेबल नाउन अघि प्रयोग गरियो भने एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ। काउन्टेबल नाउन अघि प्रयोग गरियो भने सरी एडजेक्टिभ अफ नम्बर हुन्छ। Adjective of NUMBER number. यो कहाँ प्रयोग हुन्छ? काउन्टेबल नाउन अघि। अब यो त थाहा भइहाल्यो होइन। हामीले यो कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर भयो भने एडजेक्टिभ अफ क्वालिटी हुन्छ। कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर भयो भने एडजेक्टिभ अफ क्वालिटी हुन्छ। र एडजेक्टिभ अफ क्वान्टिटी भनेको के रहेछ? अनकाउन्टेबल नाउन अघि प्रयोग गरियो भने एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ। काउन्टेबल नाउन अघि प्रयोग गरियो भने के हुन्छ त? एडजेक्टिभ अफ नम्बर हुन्छ। एडजेक्टिभ अफ नम्बर हुन्छ।
नम्बर।
या जस्तो अब हामीले एडजेक्टिभ अफ क्वान्टिटीमा कस्ता वर्डहरू पर्छ होला? A little, much, more, some यस्तो वर्डहरू पर्छ, किनभने अनकाउन्टेबल गर्न नसकिने नाउन अगाडि प्रयोग हुन्छ नि। जस्तो हामीले समको प्रयोग, जस्तो I drink some milk, I drink some milk, म केही दुध पिउँछु। I buy some apples, म केही स्याउहरू किन्छु। यहाँ पनि सम छ, यहाँ पनि सम छ, होइन र? अब यो सम के भइदिन्छ? एडजेक्टिभ अफ क्वान्टिटी भइदिन्छ। यो सम के भइदिन्छ? एडजेक्टिभ अफ नम्बर भइदिन्छ। एउटै वर्ड पनि के भइदिन सक्छ? Adjective of quantity, adjective of number. मतलब यो हामीले किन हामीले यसको बारेमा why do you हामीले किन यो थाहा पाइराख्नुपर्छ त? Why is it necessary to know भन्दा समको प्रयोग त यहाँ मिल्कमा पनि भयो। समको प्रयोग के भयो? एप्पल्समा पनि भयो।
एप्पल्समा पनि भयो।
अर्थात् सम एडजेक्टिभ अफ क्वान्टिटी पनि हुनसक्छ, तर के अरे फेरि पनि यो एडजेक्टिभ अफ नम्बर पनि हुनसक्छ। सम र अलट अफ है, सम र अलट अफ यो दुईटा, सम र a lot of, a lot of, some र अलट अफ के हुनसक्छ?
कुन?
Adjective of
Number.
Quantity पनि बन्न सक्छ। अर्को के पनि हुनसक्छ?
Of
एडजेक्टिभ अफ नम्बर पनि हुनसक्छ। ओके, सम, एनी र a lot of. Okay, some, any र अलट अफ। तर अब some, any, a lot of जस्तो मच र मेनी त हुँदैन। फेरि मिल्क अघि मच गर्नु पर्यो, एप्पल्स अघि के गर्नु पर्यो?
Many.
Many, many.
अब हामीले के बुझ्नु पर्यो? मच भन्ने बित्तिकै much is only adjective of quantity And many only
Quantity.
Adjective number.
of Number.
Number.
भयो। अब हामीले धेरै दुधभन्दा मच मिल्क, धेरै स्याउहरूभन्दा मेनी एप्पल।
मेनी स्याउ, मेनी एप्पल्स।
काउन्टेबल र अनकाउन्टेबल छुट्याउनु पर्यो।
छुट्याउनु पर्यो।
ओके, जस्तो हामीले कहिलेकाहीँ त इभन कस्तो पनि हुन्छ भने यहाँनिर है त, एडजेक्टिभ अफ क्वान्टिटी र एडजेक्टिभ अफ नम्बरकै बारेमा कुरा गर्दा I drink a lot of milk छ। के छ यहाँ? I drink a lot
A lot of milk.
यो के भयो? अफर्मेटिभ भयो नि। यसको नेगेटिभ के हुन्छ होला?
I don't drink a lot of milk.
I do not drink यो अलट अफ अब यहाँ मचमा गइहाल्छ।
ए।
यस्तो हुन्छ। यो अनौठो त यो पनि छ।
I don't drink.
म धेरै दुध पिउँछु भन्दा I drink a lot of milk भन्न त मिल्यो, तर I do not of milk भन्ने मिलेन।
A lot of नेगेटिभमा गर्दाखेरि अलट अफ चेन्ज भएर मचमा जाँदैछ नि।
मचमा जाने भयो। त्यस कारणले I do not drink a lot of milk भन्यो भने त्यो ग्रामेटिकल्ली इनकरेक्ट हुन्छ, त्यसो भन्नु हुँदैन। I do not drink much milk भन्नुपर्छ। जस्तो यहाँनिर अलट अफ नभएर अब के अरे मिल्क नभएर अब यहाँनिर के छ? एप्पल्स छ, I it छ। मानौ I eat a lot of apple, अब के हुन्छ?
Adjective.
I don't eat. I don't eat.
I don't eat many apples.
I do not अब चाहिँ मेनी एप्पल्स गर्नुपर्छ फेरि। मेनी एप्पल्स, मेनी एप्पल्स अर्थात् अलट अफ, अलट अफ के हुँदो रहेछ? अफर्मेटिभमा मात्र एडजेक्टिभ अफ क्वान्टिटी वा एडजेक्टिभ अफ नम्बर हुन
Number.
अफर्मेटिभमा मात्र, तर नेगेटिभमा जाँदा यो a lot of negative adjective of number होस् अथवा एडजेक्टिभ अफ क्वान्टिटी होस्, नेगेटिभ सेन्टेन्स छ भने त्यो अलट अफ प्रयोग हुँदैन।
नेगेटिभमा जाँदा चेन्ज हुन्छ।
चेन्ज हुन्छ, अलट अफ प्रयोग गरिँदैन नेगेटिभमा। यो कुरा भयो।
या।
त्यसै गरेर अब हामीले बुझ्न सक्छौँ एडजेक्टिभ अफ क्वालिटीमा त समस्या भएन। अब हामी adjective of
quantity.
Adjective of quantity, adjective of क्वान्टिटीमा कस्ता कस्ता वर्डहरू पर्छन्? सम पर्यो, some,
much,
Much, many,
much, many, मोर।
होइन, मेनी पर्दैन।
ए।
Much. Much.
यसलाई हामीले यसरी भनौँ, एडजेक्टिभ अफ क्वालिटी भनेको के हो खासमा? अनकाउन्टेबल नाउन अघि प्रयोग गरी
प्रयोग गर्न सकिँदैन।
एडजेक्टिभ, त्यसमा अलिटल हुन्छ पहिला। अलिटल भनेको थोरै, much, more, some, much, more,
More, some.
Some.
Some, a little, much, more, some, any, any, a lot of, यिनीहरू पर्छ यसमा। किनभने यिनीहरू के हुन्छ, जब यिनीहरूलाई अनकाउन्टेबल नाउन अघि प्रयोग गरियो भने, यिनीहरूलाई कहाँ प्रयोग गरियो भने अनकाउन्टेबल
नाउन अघि
अघि प्रयोग गरियो भने यिनीहरू के हुन्छ अब?
एडजेक्टिभ हुन्छ।
अफ क्वान्टिटी हुन्छ।
एडजेक्टिभ अफ क्वान्टिटी भन्छ।
हो। अब यसमध्ये एडजेक्टिभ अफ नम्बर, एडजेक्टिभ अफ नम्बरमा कुन कुन जान सक्छ त? ल, काउन्टेबल नाउनमा पनि प्रयोग गर्न सकिने कुन कुन हुन्?
A lot of,
A lot of,
some,
some, any र
any,
a lot of.
More पनि जान सक्छ।
ए, more पनि।
More, more apples, I eat more apples,
More apples.
More milk. यसरी more, some, some, more, any, a lot of यिनीहरू एडजेक्टिभ अफ नम्बरमा पनि जान सक्छ। त्यसो भए अब हामीले एडजेक्टिभ अफ नम्बरमा कस्ता वर्डहरू पर्छ त? हेर्नुहोस् है, adjective of number,
Many.
Adjective of number. अब हामीले क्रमशः त्यही माथिकोबाटै जान सक्छौँ। मतलब एडजेक्टिभ अफ नम्बर भन्ने बित्तिकै अ लिटलको ठाउँमा के हुन्छ यहाँ? अ फ्यु हुन्छ।
A few.
Just opposite. मचको opposite many.
Many.
Many, yeah.
मचको opposite many हुन्छ।
Many.
त्यसै गरेर अरू के हुन सक्छ?
मोरको अपोजिट लेस पनि हुन्छ।
होइन, मोरको मोर नै रहन्छ, त्यो त दुवैमा प्रयोग हुन्छ। सम प्रयोग हुन सक्छ यो सम।
ए।
त्यसै गरेर एनी, अलट अफ, यिनीहरू। सेभरल, 1, 2, 3 भन्ने हुन्छ। यहाँ त सेभरल पनि हुन्छ, 1, 2, 3 यस्ता हुन्छन् नि, 1, 2, 3 यस्ता वर्डहरू पनि एडजेक्टिभ अफ नम्बरमा पर्छ। अब हामीले एडजेक्टिभ अफ नम्बर भन्ने बित्तिकै के बुझ्नु पर्यो त? काउन्टेबल
गर्न सकिने।
काउन्टेबल प्लुरल नाउन अघि। ओके, काउन्टेबल सिङ्गुलर नाउन होइन, गर्न सकिने हुनु पर्यो, तर के हुनु पर्यो? Plural.
Plural.
Countable plural noun अघि यसको प्रयोग गरिनु पर्यो। जस्तै यहाँ त कतिपय वर्डहरू त मिल्यो नि, more, some, any, a lot of छ नि। यो चारवटा वर्ड चाहिँ एडजेक्टिभ अफ क्वान्टिटी पनि हुनसक्छ, एडजेक्टिभ अफ नम्बर पनि हुनसक्छ। यो कुरा भयो। ल, छोटो ब्रेक गरौँ, सर्ट ब्रेक 2 मिनट है त। That
Okay, sir.
Okay.
राधा म्याम, हजुर खबर के छ? Are you fine?
Hello sir, good evening sir.
Good evening ma'am.
ठिकै छु सर।
हस्, यो पिन गर्ने तरिका त थाहा पाउनुभयो नि हजुरले, भिडियोहरू नदेखिने।
कुन पिन गर्ने?
यो भिडियोहरू कहिलेकाहीँ बोल्यो भने, अहिले हजुर बोलिरहँदा यो व्हाइट बोर्ड देखिएको छ कि छैन?
देखिरहेछ।
बोल्दा पनि?
हजुर।
जस्तो कहिलेकाहीँ के हुन्छ भने, जस्तो हामी अरू बोल्दाखेरि
ब्ल्याक हुन्छ सर।
ब्ल्याक हुन्छ नि।
हजुर।
त्यो अघि हामीले छलफल गरेका थियौँ। जस्तो त्यसको लागि सजिलो यो उपाय।
अब अहिले म बोल्दाखेरि ब्ल्याक भयो होला।
हजुर हो। अनि कहाँ गएर गर्ने हो पिन?
हो, त्यो बनाउनु।
यसमा पिन गर्ने तरिका छ म्याम। यदि अब हाम्रो मुना म्याम पनि हुनुहुन्छ कि मुन न के? ल, हजुरले पनि यो
सेटिङ बनाउने?
होइन, हजुरले यो जुन अगाडिको भाग छ नि, यहाँ के भनिरहेको छ, स्टार्ट भिडियो, पार्टिसिपेन्ट्स भन्ने यस्तो लिस्टहरू देखाइरहेको हुन्छ होइन।
हजुर।
यसलाई हजुरले यता बायाँतिर सार्नुभयो भने, मोबाइलको बायाँतिर सार्नुभयो भने यो देखिन्छ अब।
हजुर, यो त थाहा छ मलाई।
यो त देखिरहेको हुन्छ नि। अब यो देखिएको मध्ये श्याम ओली लेखेको व्हाइट बोर्ड देखिएको एउटा भिडियो पनि होला यहाँ।
हजुर हो।
देख्नुभएको छ। त्यसमा केही समय यस्तो क्लिक गरिराख्नुभयो भने त्यहाँनिर पिन भन्ने अप्सन हुन्छ एउटा।
हजुर, भेटेँ।
पिआइएन पिन छ म्याम?
भेटिसकेँ।
त्यो पिनमा हजुरले क्लिक गर्नुभयो भने अब समस्या समाधान भयो।
Okay, thank you so much sir. Pin गरेँ।
ल हस्, अब पिन गर्नुभयो भने हजुर जोसुकै बोले पनि बोर्ड मजासँग अब मोबाइल तेर्सो बनाएर राख्नुहोस्।
हजुर, म पछि जोइन भएको थिएँ।
ए हजुर, अब हजुरले अब मोबाइललाई मजासँग टेबलमा यसरी तेर्सो
थाहा थिएन सर। हजुर हजुर, तेर्सो नै बनाएको।
तेर्सो बनाएर राख्नुभयो भने अब मजा
हस् sir, thank you so much.
अब यो यसरी मजासँग हजुरले देख्न सक्नुहुन्छ कता भयो।
हस्, हजुर हजुर, मैले देखिरहेको छु त्यसरी।
हस्, एउटा यो पनि आज अघिल्लो ग्रुपमा
थाहा भएको।
पत्ता लागेको, थाहा भएको, धेरै वर्षपछि यो धेरै प्रयास गरेको, सधैँ डिस्टर्ब हुन्छ, अरू बोल्दाखेरि यो देखिँदै देखिएन भन्ने आइरहन्थ्यो कम्प्लेन।
हो।
जुममा एउटा नयाँ कुरा सिकियो।
हजुर।
अब यो
थाहा त पहिल्यै थियो होला, हामीले युज नगरेको, नहेरेको भएर।
युज नगरेको हो।
अँ।
अब यो भयो भने हामी जो जति बोल्दा पनि बोर्ड पनि देखियो।
हजुर।
डिस्टर्ब नहुने भयो। यसै गरी अब हामी विशेष गरेर एडजेक्टिभ अफ क्वान्टिटी र एडजेक्टिभ अफ नम्बरसँग सम्बन्धित यहाँ केही इक्जाम्पल्स छ। जस्तो एडजेक्टिभ अफ क्वान्टिटी भन्ने बित्तिकै अनकाउन्टेबल नाउन अघि प्रयोग गरिन्छ। अनकाउन्टेबल नाउन अघि प्रयोग गरिन्छ। जस्तो यसमा अ लिटल, अ लिटल भनेको थोरै, मच भनेको धेरै, मोर भनेको पनि धेरै, सम भनेको केही, एनी भनेको केही अथवा कुनै, अलट अफ भनेको प्रशस्त, एट्सेट्रा। यो यहाँनिर यो more, some, any, a lot of, etcetera यसलाई किन रातो लगाइएको होला?
यिनीहरू एडजेक्टिभ भएर।
हजुर।
एडजेक्टिभ अफ क्वान्टिटीमा पनि सेम हुन्छ भने होला।
एडजेक्टिभ अफ क्वान्टिटी मात्रै होइन कि एडजेक्टिभ अफ नम्बर पनि हुन सक्छन् यिनीहरू। मतलब यो अनकाउन्टेबल नाउन अघि मात्रै होइन कि काउन्टेबल प्लुरल नाउन अघि पनि प्रयोग हुन सक्छन्,
प्रयोग गर्न सकिन्छ भनेर।
त्यस कारणले मोर, सम, एनी यिनीहरू लगाएको है त। अब यसको अर्थ के हो भने जस्तो हामीले यहाँ लेख्यौँ नि adjective of quantity a little, much आयो। त्यसै गरेर अ फ्यु र मेनी यिनीहरू मात्रै शुद्ध। अ लिटल र मच मात्र के हुन्? एडजेक्टिभ अफ क्वान्टिटी, शुद्ध एडजेक्टिभ अफ क्वान्टिटी, शुद्ध हुन् यिनीहरू। अ लिटल र मच यो काउन्टेबल प्लुरल नाउनमा प्रयोग गर्न नै मिल्दैन, अ लिटल र मच। त्यस कारण यिनीहरू के भयो त? एडजेक्टिभ अफ क्वान्टिटी मात्रै भयो। त्यसै गरेर अ फ्यु र मेनीलाई पनि
काउन्टेबलमा युज गर्नु मिल्दैन।
अनकाउन्टेबलमा
ए।
युज गर्न मिल्दैन। अ फ्यु र मेनी यिनीहरू पनि
अनकाउन्टेबल।
एकदम शुद्ध प्योर एडजेक्टिभ अफ नम्बर हुन्। त्यसरी यहाँ सेभरल अरूहरू पनि थपिएको छ।
Pure local.
Okay, अब हामीले सेन्टेन्स बनाउनु पर्यो। I drink, म थोरै पानी पिउँछु है त। म थोरै पानी पिउँछु भन्नु पर्यो। ल, म थोरै पानी पिउँछु, म थोरै अथवा अलिकति, म थोरै पानी पिउँछु। ल राधा म्याम, के हुन्छ होला म थोरै पानी पिउँछु भन्दा?
हजुर सर।
हजुर, म थोरै पानी पिउँछु भन्दा के हुन्छ होला?
म थोरै पानी पिउँछु भन्दाखेरि
हजुर।
लिटल ड्रिङ्क हुन्छ होइन सर?
हजुर।
I am little drink.
I drink little water.
I drink भन्नु पर्यो। ओके, पहिले त के भन्नु पर्यो?
I
I drink.
Little
I drink
Drink little water.
Water. के भन्ने?
Water.
A little भन्ने कि अ लिटल भन्ने कि अ फ्यु भन्ने?
A little.
Little नै हुन्छ होला sir.
I drink
A little.
A little water. Okay, म थोरै पानी पिउँछु भन्दा हामीले I drink a little water भन्नु।
Water.
A little water. म धेरै पानी पिउँछु भन्नु पर्यो। ल, म धेरै पानी पिउँछु, म धेरै पानी पिउँछु भन्दा अब हामीले के भन्ने? मच भन्ने कि, सरी, I drink भन्नु पर्यो पहिले त।
I drink.
I drink Water.
I drink much water.
Much water हुन्छ।
के भन्नु पर्यो? मच भन्ने कि, मच भन्ने कि मेनी भन्ने?
Much
Much भन्ने।
मच भन्ने। I drink I drink much water भन्ने।
Much water. साउन्डमा कस्तो कार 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 आएको छ?
हजुर।
के भएर?
हजुरकोमा ब्लर देखिरहेको छ अझै?
ब्लर त छैन सर, साउन्ड चाहिँ कस्तो।
हाम्रोमा ठिक छ सर।
ए हजुरको
नेटवर्क प्रब्लम हुनसक्छ हजुरको।
नेटवर्क प्रब्लम हुनसक्छ।
कार आवाज आइरहेको छ क्या, त्यही भएर।
ए यहाँ त क्लियर आइरहेको।
फेरि एकछिन अहिले फेरि ठिक छ, एकछिनमा फेरि त्यस्तै हुन्छ।
ए ल, म धेरै पानी पिउँछु भन्दा I drink much water भन्नुपर्छ।
Much water.
Okay, यसरी हामीले मच र अ लिटल यिनीहरू कुन एडजेक्टिभ भयो?
Uncountable.
Adjective of
little अनि Much.
Quantity.
Adjective of quantity.
Adjective of Quantity.
Adjective of quantity भयो।
Adjective or quantity.
Adjective of quantity भयो। अब त्यसै गरी नेक्स्ट, म धेरै, नम्बर 3 मा है त, म धेरै फलफुल खान्छु। म धेरै फलफुल खान्छु। I eat
Eat a lot of
I eat
fruit.
A lot of fruit.
Much भन्ने कि
Water.
Many fruits.
Many.
I eat many fruits.
Many.
Many fruits.
Many fruit.
म धेरै फलफुल खान्छु। I eat dot fruit.
I eat many fruits, sir. त्यही जस्तो लाग्छ।
किन भन्दा काउन्टेबल हुन्छ नि त, फ्रुट्स गर्न सकिन्छ।
होइन, एफआरयुआइटी मात्र छ।
फ्रुट।
फ्रुट्स छैन त्यहाँ।
ए फ्रुट।
फ्रुट मात्र छ। फ्रुट।
फ्रुट मात्रै छ।
म धेरै
I eat much हुन्छ, मच फ्रुट।
much fruit त हुन्छ।
खान्छु भनेको छ। के होला? मच।
मेनी हुँदैन, मच हुने हो यहाँ।
मच मच हुन्छ, मच।
मच हुन्छ सर।
फ्रुट्स नभएर फ्रुट मात्रै भयो होइन सर, त्यही भएर मच भयो यहाँ।
फ्रुट र फ्रुट के फरक हो?
ए मच।
जस्तो
फ्रुट धेरै प्रकारका फलफुल भनेको भए मेनी हुन्थ्यो होला सायद।
म धेरै फलफुलहरू किन्छु।
अँ,
I buy dot dot FRUITS fruits. Much हुन्छ कि many?
Many fruits. Many.
Many.
Many हुन्छ यहाँ चाहिँ।
Many.
Much or many?
Many.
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 यहाँ त मेनी भयो। ओके, मेनी भयो। अब so what is difference between this fruit and fruits? यो फ्रुट र फ्रुट्समा के फरक छ?
त्यहाँ चाहिँ एउटै फ्रुट धेरै खान्छु भन्यो, यहाँ चाहिँ धेरै प्रकारका फ्रुटहरू भन्ने भयो कि।
सिङ्गुलर र प्लुरल हो सर।
त्यो
सिङ्गुलर
तल प्लुरल भएर सर।
सिङ्गुलर प्लुरल, माथिको सिङ्गुलर, तलको प्लुरल।
प्लुरल।
या।
अनि काउन्टेबल, दुवै काउन्टेबल हो त?
त्यो पनि।
माथिको पनि काउन्टेबल, तलको पनि काउन्टेबल।
अँ, काउन्टेबल।
काउन्टेबल।
फ्रुट्स त अब गर्न त मिल्छ के अरे।
यो पनि काउन्टेबल।
काउन्ट गर्नु।
अनि त्यो पनि
काउन्टेबल।
दुइटै काउन्टेबल हो, काउन्टेबल।
प्याकिङमा भएपछि काउन्टेबल हुन्छ, नभए अनकाउन्टेबल नै हो।
यहाँ अ फ्रुट छैन नि, काउन्टेबल भए त अ लाग्नु पर्ने हो त। A boy, elephant, a book, a copy, a man, a woman, a mobile, a stone, a लाग्नु पर्ने, यहाँ त अ छैन।
A
त्यस कारणले यो अनकाउन्टेबल हो।
ए।
This is uncountable, not
बिर्सेको हामीले अघि हजुरले सिकाउनु भएको।
होइन, अनकाउन्टेबल। यो चाहिँ काउन्टेबल प्लुरल भयो, यो काउन्टेबल प्लुरल भयो, यो चाहिँ अनकाउन्टेबल नाउन हुन्छ। यहाँ एउटै फ्रुट भन्ने होइन, फ्रुट धेरै हुनसक्छ, फ्रुट धेरै हुनसक्छ। मतलब जब फलफुलहरूलाई हामीले आँप, केरा अथवा स्याउ, यो तिनटै फलफुलहरूलाई काटेर प्लेटमा ल्याउँछौँ नि, यो अनकाउन्टेबल हुन्छ। फलफुलहरूलाई जब काटिन्छ, स्लाइस बनाएर प्लेटमा राखेर सलादको रूपमा ल्याइन्छ भने यो अनकाउन्टेबल भइहाल्छ, त्यसलाई फ्रुट मात्रै भन्ने हो। त्यहाँनिर मचको प्रयोग हुन्छ, मेनीको प्रयोग हुँदैन। त्यहाँनिर अ लिटलको प्रयोग हुन्छ, अ फ्युको प्रयोग हुँदैन है त। त्यो कुरा हो। त्यस कारणले I eat much fruit भनेको, यो फ्रुट भनेको के हो? काटेर
अनकाउन्टेबल।
प्लेटमा दिएको खानको लागि। अब यो मिक्स फ्रुटहरू बनाइरहेको हुन्छ नि, बोक्राहरू तासेर बेच्न राखिरहेको हुन्छ नि बजारमा,
Fruit plate.
त्यो प्लेटमा बेचिरहेको हुन्छ नि, हो त्यो फ्रुट भन्न खोजेको। I eat much fruit भनेको थियो, I eat much fruit. अब यसले भन्न खोजेको के हो? I buy many fruits भनेको म धेरै फलफुल किन्छु भनेको स्याउ केराहरू बजारमा किन्न गइन्छ त्यस्तो फ्रुट्सलाई भनेको, त्यहाँ चाहिँ मेनी लाग्छ। अब जो हामीले घरमै ल्याएको फलफुल पनि स्याउ केरा अरू अरू जुनसुकै फलफुल पनि यदि हामीले काटेर पिस पिस बनाएर प्लेटमा कसैलाई सर्भ गर्छौँ भने त्यो के भइहाल्छ? अनकाउन्टेबल भइहाल्छ। त्यो हुन्छ। त्यस कारणले फ्रुट र फ्रुट्समा यो फरक छ। म धेरै फलफुल खान्छु भन्दा I eat much fruit भन्नु पर्यो, म धेरै फलफुलहरू किन्छु भन्दा I buy
I buy many fruits भन्नु।
many. जस्तै अर्को नम्बर 5, नम्बर 5मा I eat, म धेरै अन्डा खान्छु, म धेरै अन्डा खान्छु। I eat dot egg.
I
Egg.
के होला? मच होला कि मे?
I eat much egg.
I eat much egg. Much egg. I
यो एक। अर्को, म धेरै अन्डाहरू किन्छु, म धेरै
I buy many eggs.
अन्डाहरू किन्छु।
किन्छु।
I buy dot eggs.
Buy many.
अब यहाँ के हुन्छ होला? 5 नम्बरमा के हुन्छ? 6 नम्बरमा के हुन्छ?
I much
5 नम्बरमा मच हुन्छ, 6 नम्बरमा मेनी हुन्छ।
मेनी।
यहाँ चाहिँ मच भयो,
या।
क्या क्या राम्रो हुन्छ।
यहाँ के भयो?
मेनी भयो। यहाँ मच भयो, यहाँ मेनी भयो। त्यसो भने यो एग र एग्समा के फरक छ? अघि त फ्रुट र फ्रुट्समा हामीले के भन्यौँ? फ्रुटलाई अनकाउन्टेबल नाउन भन्यौँ, होइन? फ्रुट भनेको कस्तो फ्रुट भन्यौँ? काटेर प्लेटमा राखेकोलाई भन्यौँ। अब यो एग र एग्समा के फरक होला?
Egg, eggs mean many kind of eggs, many kind of
यो मेनी काइन्ड छ त्यो नि।
Hen.
त्यो एउटा मात्रै प्रकारको अन्डा।
मच धेरै अन्डा फुटाएर पकाएको एकै ठाउँमा।
त्यो पनि हो।
Mix.
Mix. ल, फलफुलमा त काटेर टुक्रा टुक्रा पारेर प्लेटमा हालेर सिन्का राखिदिएर ल खानु भनेर दिएपछि त्यो अनकाउन्टेबल भयो, होइन? अनि
त्यो बोइल गर्दा खाँदाखेरि त्यस्तो हो कि सर?
अब
त्यस्तो अब यसमा पनि अब विभिन्न प्रजातिको एगहरू होला नि त, किसिम
यस्तो हो।
पक्षीहरू।
जस्तो फलफुललाई, होइन, फलफुललाई घरमा ल्याएर धोइ पखाली गरेर बोक्रा तासेर पिस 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 बनाएर प्लेटमा राखेर सलादको रूपमा दिइयो भने त्यो के भइहाल्छ? अनकाउन्टेबल भइहाल्छ र त्यहाँ I eat much fruit भनियो, होइन?
अनकाउन्टेबल भइन्छ।
फलफुल एउटा ठुलै झोला लिएर, बास्केट लिएर स्याउ किन्यो, 10 किलो स्याउ, अरू केरा, अरू अरू ल्याएर राख्यो भने त्यो चाहिँ प्लुरल हुन्छ र I buy many fruits भएको थियो, भएको थियो अघि, होइन? अब यो अन्डा भन्ने चिज यो काउन्टेबल होला कि अनकाउन्टेबल होला? एग।
काउन्टेबल।
काउन्टेबलै हुन्छ सर त्यो।
यो माथिल्लो पनि काउन्टेबल?
त्यो हुँदैन होला।
उसो भए त एन हुनुपर्ने त, खै छैन त।
एन एग हुन्छ, I it.
त्यसो भए
N.
I eat an egg होला। I eat much an egg हुने कुरो त भएन, होइन? त्यो हुने कुरा पनि भएन। तथापि यो के हो भने यो एग काउन्टेबल हुँदै होइन। काउन्टेबल भएपछि त हामीले मच एग हुँदै हुँदैन, होइन र? मच एग हुँदै हुँदैन। काउन्टेबल मच भनेकै हामीले अनकाउन्टेबलको अगाडि प्रयोग गर्ने हो त, एडजेक्टिभ अफ क्वान्टिटी हो त। एडजेक्टिभ अफ क्वान्टिटी भनेकै हामीले के भनेको थियौँ सुरुमै? अनकाउन्टेबल नाउन अघि प्रयोग गरिन्छ भन्ने हो नि त।
अनकाउन्टेबलको अगाडि
त्यस कारणले अब यो मच लाग्ने बित्तिकै त यो एग काउन्टेबल हुँदै हुँदैन है। त्यो त स्वतः अनकाउन्टेबलमा गयो। अनकाउन्टेबल, काउन्टेबल भन्नै मिल्दैन। त्यसो भने त मच एप्पल पनि हुनु पर्यो त। मच एग यदि एग काउन्टेबल हो भने मच एप्पल पनि त हुन पाउनु पर्यो नि, होइन र?
नियमले।
मच अरेन्ज भन्न पाउनु पर्यो, मच बुक भन्न पाउनु पर्यो। त्यसो त हुँदैन। त्यस कारणले अनकाउन्टेबल अघि मात्रै हुने हो। Much apple countable singular noun अगाडि कहिले पनि मच हुँदैन। मच बुक कहिले पनि हुँदैन। मच बिओवाई बोय कहिले पनि हुन्न। मेनी बिओवाइएस बोयज हुनपर्छ, धेरै केटाहरूभन्दा। एमयुसिएच मच भन्ने अनि बिओवाई बोय राख्न पाइँदैन। त्यस कारणले यो एक के हो? स्वत हामीले के बुझ्नु पर्यो? जब मच अथवा अलिटल आउँछ भने त्यस्तो अवस्थामा अनकाउन्टेबल भइहाल्छ भन्ने बुझ्नु पर्यो।
अनकाउन्टेबल।
र अब यो मेनी र जो मेनी अलट अफ अथवा अ फ्यु छ, यो के हो? काउन्टेबल प्लुरल हो भनेर बुझिहाल्नु।
काउन्टेबल।
काउन्टेबल प्लुरल। मेनीको प्रयोग पनि मेनी इजिजी एग हुँदै हुँदैन। मेनी एग हुँदै हुँदैन, प्लुरल नै चाहिन्छ मेनीलाई। I buy many eggs नै हुनुपर्छ। मेनी सिओडब्लुएस काउज नै हुनुपर्छ। मेनी काउ हुँदैन। मेनी बिओवाई बोय हुँदैन।
मेनी बोइज नै हुनुपर्छ यस।
हो। मेनी बोइज नै हुनु पर्यो। तर अर्को हुनसक्छ, मेनी अ बोय भन्न मिल्छ नि फेरि, मेनी अ बोय।
वाइ।
हो, यस्तो चाहिँ भन्न मिल्छ फेरि, मेनी अ बोय, धेरै केटाहरूमध्ये एउटा।
ए अँ।
धेरै केटाहरूमध्ये एउटा भन्दा many a boy is coming, many a girl is coming यस्तो भन्न चाहिँ मिल्छ फेरि। मेनी अ गर्ल, धेरै केटीहरू थिए त्यसमध्ये एउटी केटी भन्दाखेरि हामीले many a girl is coming यस्तो भन्न चाहिँ मिल्छ फेरि। Many a girl, many a boy, okay. धेरै शिक्षकहरूमध्ये एउटा शिक्षक भन्दा हामीले के भन्न सक्छौँ? Many a Teacher is coming भन्न सक्छौँ।
Many a teacher. Yeah.
A teacher is coming, many a teacher is laborious, many a teacher is good.
Many a teacher is bad.
धेरै शिक्षकहरूमध्ये एउटा शिक्षक असल हुनुहुन्छ।
मेहनती हुनुहुन्छ भन्न सकियो। I like many a teacher पनि भन्न पाइयो। मलाई धेरै शिक्षकमध्ये
अँ, धेरै शिक्षकमध्ये एउटा मनपर्छ भन्नुभयो।
एउटा मनपर्छ, यो चाहिँ मिल्यो। तर मेनी टिचर भन्न मिलेन। फेरि मेनी टिचर भन्यो भने यो रङ हुन्छ।
ए, Many teacher.
Many teachers हुन पर्यो, many teachers.
A, many teacher.
Many teachers, धेरै शिक्षकहरू। अब यो फरक के हो त भन्दा I eat much egg भन्ने बित्तिकै जब अन्डालाई हामीले उसिन्छौँ या अम्लेट बनाऊँ अथवा उसिनेर मात्रै राख्यो भने पनि अन्डा त्यहाँ 10वटा उसिनेको अन्डाहरू छ भने these are eggs भन्न पाइँदैन। 10वटा उसिनेको अन्डा छ भने पनि हामीले this is egg नै भन्ने हो।
Teacher भन्नुभएन। ए।
Egg, this is egg.
This.
Uncountable भइहाल्छ। उसिन्ने बित्तिकै पनि अनकाउन्टेबल, फ्राई गर्यो भने पनि uncountable. I eat much egg भन्ने बित्तिकै त्यो अब अन्डा उसिनेको अन्डा जब खाइन्छ, उसिनेको अन्डा त्यो यसो हेर्दाखेरि त पहिले चारवटा अन्डा पाँचवटा अन्डा खाएँ भन्छौँ हामीले, तर इङ्ग्लिसमा I eat अथवा I ate eggs भन्न मिल्दैन त्यहाँ।
Much egg.
I ate much egg नै भन्ने हो। मैले धेरै अन्डा खाएँ भन्ने बित्तिकै I ate much egg.
I ate much egg.
I ate much egg.
पास्टमा भयो it.
अन्डा बित्तिकै अनकाउन्टेबल भयो।
अनकाउन्टेबल भयो पकाउने बित्तिकै, चाहे त्यो बोइल्ड होस् अथवा अम्लेट होस् अथवा अरू अन्य कुनै प्रकारमा होस्, that become Uncountable.
A.
तर काँचो अन्डा छ भने त फेरि त्यो काउन्ट
किन्दाखेरि काउन्टेबल, खाँदाखेरि अनकाउन्टेबल।
हो। किन्दा I by यही हो, खाँदाखेरि अनकाउन्टेबल, किन्दाखेरि count.
किन्दाखेरि countable.
I eat भन्ने बित्तिकै म भन्नु पर्यो।
किन्दा किन्दा दुईटा किन्नु, खाँदाखेरि कति खायो कति खायो।
खायो।
खाँदा त अब किन्दाखेरि गएर किनिन्छ, पैसा पर्ने भयो, खाँदाखेरि ल्याएपछि खाने भएन, अन गर्ने नगरेको।
त्यो भयो। ल, यसरी हामीले अन्डा जब काँचो हुन्छ countable, 2 eggs, 3 eggs, many eggs भन्न मिल्यो।
भन्नु पर्यो।
एन एग पनि भन्न मिल्यो, काँचो अन्डालाई एन एग पनि भन्न मिल्यो, तर पकाएको अन्डालाई एन एग भन्न मिलेन। I eat an egg भन्न मिलेन। हामीले के भन्नु पर्यो? म अन्डा खान्छु मात्र भन्नु पर्यो। I eat egg मात्र भन्नु पर्यो। I eat egg, होइन? अब यो I eat छ हो, यो एगको अगाडि के लाग्यो?
Egg.
I eat egg त यो त गलत भयो यो सेन्टेन्स। इजिजी एग त यो त हामीले त I eat an egg हुनुपर्ने, खै त एगको अगाडि आर्टिकल लगाएको। अब यो खोजेर भएन, I eat egg नै भन्ने हो, I eat an egg भन्ने, यो भन्नु भएन। अब I eat two eggs हुँदैन, I eat two लगाउनै मिलेन। One
I buy an egg.
I buy मिल्यो, हो, I buy an egg भन्न मिल्यो। I buy
An egg.
an egg, I buy
I sell an egg.
Two eggs, यस्तो भन्न चाहिँ मिल्यो। मेनी एग्स भन्न मिल्यो। I sell many eggs, धेरै अन्डाहरू बेच्छु।
Many eggs. Yeah.
I sell many eggs भनेपछि यो सबैले के बुझ्नु पर्यो हामीले यहाँ?
बेच्छु।
यो काँचो अन्डा भनेर बुझ्नु पर्यो, होइन? यसरी भन्छ। के छ आज लगभग यति गरौँ, भोलि विषयमा थप छलफल गरौँला।
हुन्छ, हस् हस्। हस् sir, good night.
Okay, good night.